भागमा चोट लागेको छ,
यता यो टाउकोमा अनि यहाँ आँखा यता छेउमा, यता टाउकोमा सबैतिर देखिएको थियो।
टाउकोमा।
अब खुनले लटपटिएको हुनुहुन्थ्यो अनि कोल्टो परेर सुतेर यस्तै यहाँ टाउकोमा र आँखाको यता छेउछेउमा टाउकोमा चोट लाग्थ्यो।
अस्ति मात्रै दाङको तुलसीपुरको घटना सिलाउन नपाउँदै फेरि दाङमा निकै नै दुखद घटना घटेको छ।
घटना चाहिँ कसरी घट्यो, केले प्रहार गरेको हो श्रीमानले र श्रीमानले श्रीमतीको हत्या गरेको कुरा बाहिर आएको छ?
हो, प्रहार चाहिँ हजुरको त्यो तरकारी पकाउने कराई हुन्छ, त्यसले चाहिँ कराईले प्रहार गरेको रहेछ।
कराई। अब तपाईँहरूको दुवैजना आफन्तै पर्नुभयो होइन, छिटो निकालिदिए हुन्थ्यो भन्ने लाग्छ कि कानुनले जसरी तोकेको छ त्यो अनुसार सजाय भोग्नुपर्छ, उहाँ अपराधी भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर। तोके बमोजिम अपराधी हुनुहुन्छ उहाँ त, अब तोके बमोजिम सजाय चाहिँ पाउनु पर्यो।
दर्शक महानुभावहरू, श्रीमान भनाउँदा रञ्जितले श्रीमती कमलाको कञ्चटमा तरकारी पकाउने करैले पटक पटक प्रहार गरी यतिखेर भने विभत्स तरिकाले हत्या गरेका छन्। यो घटना हो दाङको देउखुरी नजिकै रहेको गडुवा गाउँपालिका वडा नम्बर 2 को पचहिया भन्ने ठाउँमा निकै नै दुखद घटना घटेको छ।
त्यो प्रहार गर्ने बित्तिकै उसलाई चाहिँ छोपेर मैले राखिरहेको थिएँ, प्रहरी नआउँदासम्म चाहिँ मैले छोपिराखेँ। त्यसपछि प्रहरी आएपछि उहाँहरूको जिम्मा लगाइदियो।
किन आफ्नो श्रीमतीलाई हत्या गरेको भनेर सोध्नु भयो?
ऊ चाहिँ
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु।
किन दुःखद घटना घट्यो, आफ्नै श्रीमतीलाई निर्ममतापूर्वक हत्या गरेको कुरा बाहिर आइसके पछाडि यो घटनाको वास्तविकता बुझ्नको लागि हामी यहाँ आएका छौँ। तपाईँको नाम?
माधव चौधरी,
जो श्रीमान, उहाँको नाम चाहिँ के हो? श्रीमान रञ्जित चौधरी।
रञ्जित चौधरी,
जसलाई हत्या गर्नुभयो श्रीमतीको नाम?
कमला चौधरी,
तपाईँ चाहिँ को पर्नुहुन्छ?
उसको ठुलबुवाको छोरो।
यो घटना कति बजेको घटना हो, के के भएको हो, अलिकति सरसर्ती भनिदिनुहोस् न हामीलाई।
घटना चाहिँ हाम्रो 6:30 बजेको सेरोफेरोतिरको घटना हो। म पनि ठ्याक्कै यहाँ थिएन, अफिसदेखि ठ्याक्कै आइसके पछाडि चाहिँ अलिकति हल्ला खल्ला सुनेर
घटना चाहिँ कसरी घट्यो, केले प्रहार गरेको हो श्रीमानले र श्रीमानले श्रीमतीको हत्या गरेको कुरा बाहिर आएको छ?
हो, प्रहार चाहिँ हजुरको त्यो तरकारी पकाउने कराई हुन्छ, त्यसले चाहिँ कराईले प्रहार गरेको रहेछ।
कराई।
अनि केटाको चाहिँ अलिकति मानसिक स्थिति अलिकति सन्तुलन गुमेको थियो त्यो दिनदेखि, त्योभन्दा अघिल्लो दिनदेखि हल्का अलिअलि त्यो अलि ड्रिङ्क गर्ने खालको केटो भावनाले चाहिँ हजुरको 3-4 महिनासम्म चाहिँ ड्रिङ्क गरिराख्यो भनेपछि, रेगुलर गरिराख्यो भनेपछि त्यसको दिमाग लगभग लगभग बिग्रिरहन्थ्यो। यो अहिले लगभग लगभग दोस्रो तेस्रो चौथो पटक सायद थियो होला दिमाग बिग्रिसकेको। अनि अहिले चाहिँ दिमाग बिग्रेको त्यही दिनै भनौँ, मोटामोटी लगभग त्यही दिनैदेखि दिमाग बिग्रेको थियो, त्यही दिनै नै यस्तो घटना घट्यो।
के काम गर्दै हुनुहुन्थ्यो श्रीमतीले?
श्रीमतीले अब त्यहाँको यसो हेर्दाखेरि त्यो खाना पकाउने ऊ हुन्छ होइन, पकाइरहेको होइन, पकाउनको लागि चामल ल्याउन गएको त्यो ऊ थियो, खाना भात पकाउने एउटा ताउलो भन्छ के भन्छ त्यही थियो, त्यही सँगै छ, त्यही अझै पनि त्यहीँनिर छ।
खाना पकाइराख्नु भएको थियो कि पकाउनु?
हजुर घटनास्थलमै देख्न सक्नुहुन्छ। कराई चाहिँ अब प्रहरीहरू लिएर जानुभयो, चामल पनि छरपष्टै भयो त्यहीँनिर, छरपष्टै थियो त्यो। त्यही बेला चाहिँ उसले प्रहार गर्यो। बुवा आमा दिनभरि सँगसँगै हुनुहुन्थ्यो। एकछिन लगभग हजुरको 1-2 मिनट मात्रै अब आन्टी चाहिँ उता आफ्नो उता किचनमा जानुभएको थियो, अङ्कल चाहिँ ठ्याक्कै बाथरुम जानुभयो, वासरुम दिनभरि केयर गरेरै बस्नुभएको थियो। गएको 2 मिनटमै ठ्याक्कै उसले चाहिँ अब भित्र लगेर अब कसरी लग्यो, अब के बुहारी आफै जानुभयो ल्याउन, ताउलो लिएर चामल ल्याउन, अथवा बोलाएर लग्यो कि कसरी लग्यो, कोठामा लगिसकेर चाहिँ उताको पनि चुक्कु लायो, यताको पनि चुक्कु लगाइसकेपछि त्यहाँभित्रै हान्न लाग्यो।
घटनास्थलमा गएर हेर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँको अवस्था कस्तो पाउनुभयो, के के देख्नुभएको थियो त्यहाँ?
अवस्था चाहिँ त्यहाँ जाँदाखेरि म ठ्याक्कै आइपुग्दाखेरि चाहिँ श्रीमती चाहिँ रक्तामे भएर पल्टिराख्नु भएको थियो।
रगतमै एकदमै रगतै रगत थियो।
हजुर एकदम हो। अनि ऊ चाहिँ त्यो अनि प्रहार गर्नेलाई चाहिँ छोरा उहाँको बुवाले चाहिँ, उसको बुवाले चाहिँ पक्रेर यसो छोपिराख्नु भएको थियो, कन्ट्रोल गरिराख्नु भएको थियो।
यो घटना घटेको ठाउँ चाहिँ कहाँनिर हो?
त्यसपछि ठ्याक्कै यही घरको यही ठ्याक्कै बिचको ग्यालरीमै भनौँ, गल्लीमै भनौँ। त्यो
कति वर्षको हुनुहुन्थ्यो श्रीमान?
श्रीमान चाहिँ हजुरको 29 वर्षको हो, त्यो 52 सालको जन्म रहेछ, त्यो 29 वर्ष भयो भनौँ।
श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
श्रीमतीको चाहिँ ठ्याक्कै मैले पनि एक्ज्याक्ट त भन्न सकिनँ, अनुमानित चाहिँ हामीले 22को सेरोफेरोमा हो कि भन्ने अनुमान गरेको हामीले।
यो घटना हुँदाखेरि अब हजुर त यो घरभन्दा अलिकति साइडमा हजुरको घर छ। यो घटना हुँदाखेरि यो घर जहाँ यो पृष्ठभूमिमा देखिरहेको छ, भिडियोको पृष्ठभूमिमा देखिरहेको छ यो घर जहाँ यो घटना घट्यो, यो घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला?
त्यही यिनीहरूको फ्यामिली नै 4जना हो, बुवा मम्मी अनि त्यही छोरा बुहारी 4जना हुन्।
बुवा मम्मी कता हुनुहुन्छ अहिले?
बुवा मम्मी चाहिँ अब त्यो अवस्था अब देखिराख्नु भएको छ, बुवा चाहिँ उता घाटमा जानुभएको छ,
श्रीमतीको हत्या भइसकेको छ, श्रीमानलाई अहिले यति बेला प्रहरीले पक्राउ गरिसकेको छ।
गरिसकेको छ। हजुर, हामीले उतिखेरै नै उसलाई कन्ट्रोल गरेर राखिसकेका थियौँ। त्यो प्रहार गर्ने बित्तिकै उसलाई चाहिँ छोपेर मैले राखिरहेको थिएँ। प्रहरी नआउँदासम्म चाहिँ मैले छोपिराखेँ। त्यसपछि प्रहरी आएपछि उहाँहरूको जिम्मा लगाइयो।
श्रीमानले आफ्नै श्रीमतीको हत्या गरिसके पछाडि पक्कै पनि तपाईँहरू पनि तनावमा हुनुभयो, तपाईँहरूमा पनि एकदमै त्रास भयो होइन, तपाईँहरूमा भित्र पनि रिस भयो। र श्रीमानलाई चाहिँ तपाईँले के सोध्नुभयो, के जवाब दियो उनले, किन आफ्नो श्रीमतीलाई हत्या गरेको भनेर सोध्नुभयो होला नि?
ऊ चाहिँ बोल्नै सकेन। त्यो सायद उसले मलाई लाग्छ त्यो दिमाग मानसिक सन्तुलन अलिकति गुमेको कारणले उसले सायद पिटेको पनि थाहा पायो कि थाहा पाएन कि उसले केही बोलेन। यहाँबाट मैले हिजो प्रहरी पनि आउनुभएको थियो, उहाँहरूले पनि सोधेँ, लाने बेला चाहिँ केही सोध्नुभयो कि सोध्नु भएन हजुरहरूले? प्रहरीले पनि भन्दै हुनुहुन्थ्यो, सोध्न चाहिँ सोध्यो, अब केही त्यो मान्छे केही बोल्दै बोल्दैन भनेर भन्नुहुन्थ्यो। भनेपछि मैले पनि सोधेँ त्यसलाई चाहिँ, उसले पनि त्यस्तो
योभन्दा पहिला पनि घटना घटाउन खोजेको छैन।
छैन कहिले, त्यो चाहिँ एकदम सोझो केटा हो त्यो, एकदम सोझो केटा।
एकदम सोझो केटा, सोझो केटा, तर उहाँको मानसिक सन्तुलन ठिक नभएको हो।
मानसिक सन्तुलन चाहिँ ठिक नभएको।
कहिलेदेखि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो?
मानसिक सन्तुलन हाम्रो लास्टपल्ट कहिले माघतिर पनि उसको मानसिक सन्तुलन गुमेको थियो। त्यो बेला चाहिँ ऊ घरबाट लगभग बिहान 5:30 त्यो चिसो मौसममा 5:30-6 बजीतिर घरदेखि गायब भएको थियो एकाएक। हामीले लगभग लगभग झन्डै झन्डै 2 रात जति खोज्यौँ त्यसलाई, पुरै जङ्गल यता जता जे होस् आफ्नो फेरि फेरि जति छ हामीले लगभग रेडियस 15 किलोमिटर रेडियससम्म लगभग लमही भालुबाङ भयो अनि उता गढवासम्म सबै हामीले ऊ खोज्यौँ।
हजुर,
त्यति बेला त्यो मान्छे आफै पनि आफै लास्टमा आफै गढवातिर आफै पछि निस्किसकेपछि चाहिँ थाहा पायो, अलिकति होस आयो।
ल तपाईँले भन्नुभयो नि मानसिक सन्तुलन ठिक थिएन उहाँको, जसले आफ्नो श्रीमतीको हत्या गर्नुभयो। श्रीमानको मानसिक अवस्था ठिक थिएन भन्नुभयो। मानसिक अवस्था ठिक नहुँदाखेरि उहाँले कस्तो खालको क्रियाकलाप, कस्तो खालको गतिविधि देखाउनुहुन्थ्यो?
त्यसको गतिविधि चाहिँ के हुन्थ्यो भनेपछि डराउने,
डराउने।
डराउने, सबभन्दा डराउने। त्यो मलाई यसले कुट्न आइरहेछ, फल्नाले कुट्न आइरहेछ, मलाई फल्नाले कुट्न खोजेछ, उसले मलाई कुट्छु भनेछ, त्यस्तो खालको भन्ने। त्यसले
उहाँहरूको उमेर पनि धेरै भएको रहेनछ। कति वर्ष भएको थियो उहाँहरूको विवाह भएको?
विवाह भएको चाहिँ 3 वर्ष जति भएको थियो होला सायद।
3 वर्ष भएको।
हजुर,
उहाँको माइत जो श्रीमती, जसको मृतक श्रीमती जसको हत्या भयो, उहाँको माइत चाहिँ कता पर्छ?
गढवा भन्ने ठाउँ अलि अगाडि, यहाँदेखि 15 किलोमिटर अगाडि गढवा छ, त्यो गढवातिर पर्छ।
आफ्नो श्रीमतीको हत्या गर्नु एउटा कारण त तपाईँले खुलाउनु भयो, उहाँको मानसिक सन्तुलन ठिक थिएन भन्नुभयो। अरू रिसिबी आफ्नो श्रीमतीसँग कुनै त्यस्तो रिस राग त्यस्तो केही देख्नुभयो अथवा केही भेट्नुभयो तपाईँहरूले?
केही थिएन, छैन छैन। उसले आफ्नो बुढीसँग पहिला पनि त्यस्तो झगडा गर्ने खालको त्यस्तो कुनै पनि क्रियाकलाप हामीले अझसम्म देखाएको थिएनौँ। त्यसले बुढीसँग गाली पनि गर्थेन, बुढी पनि सोझी, झगडा गर्ने त्यस्तो आजसम्म त्यस्तो गरेको थिएन, कुटेको त्यस्तो रेकर्ड छैन, थिएन,
उहाँहरूको सन्तान हुनुहुन्छ?
छैन।
सन्तान हुन्छ। जानकारीको लागि धन्यवाद।
Thank you, thank you.
कतिखेरको घटना हो खासमा?
खै अहिले मलाई त थाहा भयो, मान्छे बित्यो नि जानु भनेर।
ए।